विदेशको नोट चल्ने भोट नचल्ने भन्नेदेखि लिएर विभिन्न हाम्रा अभियानहरू पनि आत्मसात गर्दै अगाडि बढेका छौँ।
कुलमान बालेनसँग एक हुने रास्वपामा उहाँहरू आउन सक्ने सम्भावना छ कि तपाईँहरू बोल्नका लागि एउटा आश्वासनका लागि मात्रै यी कुराहरू बोलिरहनु भएको छ?
मैले अघि नै भने फरक मुद्दा बोकेका खण्डमा त्यो सम्भावना टरेर जान्छ, तर जब मुद्दा एउटैमा हुन्छौँ हामी, एउटै मुद्दामा हुँदै गर्दाखेरि एउटा छातामुनि रहन नसक्नु भनेको चाहिँ फेरि पनि नेपाली जनतालाई धोका दिनु हो। सबैलाई एउटै छातामुनि ल्याउने काममा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ खुल्ला छ।
अब पनि सम्भावना छ
रवि लामिछाने साँच्चै प्रतिशोध भएको थियो भने राज्यले न्याय गर्ने कि नगर्ने यसको जवाफ दिने बेला आएको छ। अब
त्यहाँ असाध्यै झन्झटिलो प्रक्रियामा धेरै इच्छुक मतदाताहरू अड्किनु भएको छ, अल्झाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रवासमा रहनुहुने नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ। नेपालमै आएर मतदान गर्न नसक्ने अवस्था हो भने पनि अब विदेशमै बसेर पनि यो गर्न पाउनुपर्छ भनेर लामो समयदेखि पैरवी गरिरहेको र अहिले समय उपयुक्त भएको हुनाले हामीले यसलाई अझ जोडदार रूपमा सरकार समक्ष यसलाई प्रस्तुत गर्दै आएका छौँ।
सुशासन कायम गर्ने र अर्को समयमा निर्वाचन गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने भन्ने जिम्मेवारी दिएको यो 76 जना नेपाली रगत बगाएर ल्याएको परिवर्तनमा दिएको जिम्मेवारी यही नै हो।
जेनजी आन्दोलनपछिको यो नयाँ म्यान्डेट जुन छ हैन, करप्सन, सुशासन इत्यादिसँग जोडिएको विषयलाई अब टेक्नोलोजिकली सम्भव छ, यसलाई कानुनी रूपले मार्ग प्रशस्त गर्नको लागि हामीले राजनीतिक दलको हैसियतमा जे जे भूमिका निभाउनु पर्ने हुन्छ त्यो निभाउन हामी तयार छौँ।
धेरै नेपाली जनताले धेरैवटा दल खोले भनेर आत्तिनुपर्ने अवस्था होइन।
I voting भनेको आफ्नो फोनमा आएको मतपत्रमा त्यहीँ भोट हालेर बस्ने, हामीले कोठा कोठाबाट मतदान गर्ने कुरा हो। जहाँ चाहिँ एम्बेसीमै गएर भोट हाल्न सकिने अवस्था छ, ओमान भयो, थाइल्यान्ड भयो, हैन, कुवेत होला, त्यस्तोमा नेपालको एम्बेसीमै गएर भोट हाल्न, साउथ अफ्रिका भयो, ब्राजिल भयो, त्यहाँ त कति धेरै नेपाली छन् र छैनन्, हैन। सो त्यस्तोमा कन्सुलर प्रेजेन्स, आफै गएर सशरीर एम्बेसीमा गएर भोट हाल्ने एउटा विधि भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले जोरदार रूपमा के सन्देश पठाउन खोजेको हो भने यो एजेन्डा हाम्रो पनि हो, यो मुलुकको हितमा छ, यो हामीले स्थापना कालदेखि नै बोकेको एजेन्डा भएको हुनाले सरकारलाई कहाँ कस्तो सहयोग चाहिन्छ यो एजेन्डामा हामी तयार छौँ।
आज यो सरकारको नेतृत्व गरिराख्नु भएकी सम्माननीय प्रधानमन्त्रीज्यूसहित मन्त्रीज्यूहरूले अब बरु जवाफ दिनुपर्ने बेला भयो नेपाली जनतालाई। हिजो तपाईँहरू बाहिर रहँदै गर्दाखेरि राज्यले सरकारले शक्ति दुरुपयोग गरेर रवि लामिछानेलाई प्रतिशोध साधेकै हो र उसलाई दुःख दिएको हो भन्ने यहाँहरूले अब तपाईँहरू शक्तिमा रहँदै गर्दाखेरि राज्य सत्ता तपाईँहरूको हातमा हुँदै गर्दाखेरि तपाईँहरूले प्रमाणित गर्ने बेला आयो।
कुलमान बालेनसँग एक हुने रास्वपामा उहाँहरू आउन सक्ने सम्भावना छ कि तपाईँहरू बोल्नका लागि एउटा आश्वासनका लागि मात्रै यी कुराहरू बोलिरहनु भएको छ?
मैले अघि नै भने फरक मुद्दा बोकेका खण्डमा त्यो सम्भावना टरेर जान्छ, तर जब मुद्दा एउटैमा हुन्छौँ हामी, एउटै मुद्दामा हुँदै गर्दाखेरि एउटा छातामुनि रहन नसक्नु भनेको चाहिँ फेरि पनि नेपाली जनतालाई धोका दिनु हो। सबैलाई एउटै छातामुनि ल्याउने काममा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ खुल्ला छ।
अब पनि सम्भावना छ।
र कानुनी रूपमा कसरी प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेर एउटा जिम्मेवार राजनीतिक दलको नाताले र त्यो जिम्मेवारीले हामीले आफ्नो जानकारीको लागि पनि र आफैमा रहेका केही प्रश्नहरूको स्पष्टताको लागि पनि विज्ञहरूसँग छलफलको प्रयास गरेको थियौँ। नेपाल पोलिसी इन्स्टिच्युटले गरेको एउटा अनुसन्धान र प्रकाशन गरेको अनुसन्धान पेपरको आधारमा, अनुसन्धान पत्रको आधारमा हाम्रो खगेन्द्र प्रसाद ढकालज्यू जो PhD गर्नुभएको छ र अहिले अझै अध्ययन अध्यापनको लागि ब्याङ्ककमा रहनु, थाइल्यान्डमा रहनुभएको छ, उहाँको उपस्थिति, सरू जोशीजी, निशाजी लगायत नेपालमा सरू जोशीजी लगभग 25 वर्षभन्दा धेरै समयदेखि यो प्रवास नेपालीहरूको समस्यासँग सम्बन्धित क्षेत्रमा अनुसन्धान अध्ययन गरिरहनु भएको छ। निशाजी नेपालीहरू, प्रवासी नेपालीहरू रोजगारीको क्रममा किडनी फेलर लगायत अरू समस्या, स्वास्थ्य समस्याहरूसँग रहेको कुरामा उहाँहरूले अध्ययन गर्ने, सहयोग गर्ने त्यो कामहरू गरिरहनु भएको छ। उहाँहरूको अध्ययनले नै के देखायो भने 67% नेपालीहरू, विदेशमा रहेका प्रवासी नेपाली नागरिकहरू इच्छुक हुनुहुन्छ मतदान गर्नको लागि र त्यस 67% इच्छुक हुनुहुन्छ र लगभग 40%ले मतदाता नामावलीमा आफ्नो नाम नामावलीमा नाम दर्ता गराइसक्नु भएको छ भनेको त्यो कुराले पनि उहाँहरूले कति अनरसिप लिनुभएको छ र कति इच्छुक हुनुहुन्छ भन्ने कुरा देखाउँछ। र उहाँहरूले विभिन्न सूचनाहरू उपलब्ध गराउनु भयो, जसको स्रोतहरू foreign employment management information system, remote voter controls, democracy technology लगायत धेरै कुराहरू र I voting, ई भोटिङको कुराहरू गर्नुभयो। र यसमा अब अन्त्यमा अरू केही कुराहरू, तथ्याङ्कहरू जोड्नुभयो। 39 देशमा यो अभ्यास सफल रूपमा भइसकेको छ र 39 देशमा भइसकेको छ भने हामीले किन गर्न सक्दैनौँ? यसको चारवटा विभिन्न पक्षहरू हुन सक्छ। एउटा ज्ञान, अर्को उदारता, हैन, यो गर्ने कि नगर्ने भनेर उदारता, र अर्को विश्वासको कुरा। यो टेक्नोलोजीले हामीले जसरी सोसल मिडिया चलाइरहेछौँ, ब्याङ्किङ ट्रान्जेक्सन गरिरहेको छौँ, त्यसमा विश्वस्त छौँ भने मतदान प्रणालीमा चाहिँ विश्वस्त कसरी गर्न सकिन्छ भनेर अर्को विश्वासको कुरा, र अन्त्यमा स्रोतको कुरा, कानुनी प्रक्रियाको कुरा। यो पाँचवटा डाइमेन्सनमा हामी आज हिजोभन्दा अलि स्पष्ट भएको थियौँ। आजको बैठकको सभापतित्व अध्यक्षता हाम्रो पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले गर्नुभएको थियो।
यत्रो राष्ट्रिय जीवनमा योगदान छ, हैन? कुल अर्थतन्त्रको आकारको अनुपातमा विप्रेषणको प्रवाह, वार्षिक प्रवाह झन्डै झन्डै 33% पुगिसकेको छ। 10 अर्ब डलरभन्दा बढी चाहिँ औपचारिक माध्यमबाट नै भित्रिरहेको छ। तपाईँ हामीले बुझ्ने भाषामै विप्रेषणले नै देश धानिराखेको छ, हैन? आम्दानी जति विप्रेषण, रोजगारी जति विदेशमा र आयात जति चाहिँ त्यही पैसा खर्च गरेर उपभोग चाहिँ आयात निर्भर भनेर हामीले भनिरहेका छौँ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि नै उठाइरहेको विषय हो। यो असार 7 गते 79 देखि नै विदेशको नोट चल्ने भोट नचल्ने भन्नेदेखि लिएर विभिन्न हाम्रा अभियानहरू पनि आत्मसात गर्दै अगाडि बढेका छौँ र प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नेपालका सङ्घीय निर्वाचनहरू, प्रादेशिक स्थानीय निर्वाचनहरूमा चाहिँ मतदान गर्न पाउनुपर्छ, यो उहाँहरूको नैसर्गिक अधिकार हो भन्ने चाहिँ हाम्रो राजनीतिक दलको मान्यता नै भयो, नम्बर 1। यो सँगसँगै पछिल्लो समयमा सर्वोच्च अदालतले पनि पटक पटक निर्देश नै गरिरहेको छ कि विदेशमा बस्नुहुने नेपाली नागरिकहरूको पनि यो नैसर्गिक अधिकारलाई रियलाइज गर्नेतिर लग भनेर भनिरहेको छ। सन् 2018मा रुलिङ नै आयो, त्यसपछि सन् 2025मा पुनः यसलाई झकझक्याउने काम न्यायालयबाट भएको छ। निर्वाचन आयोगलाई पनि त्यसले ध्यान आकृष्ट गराएको छ। निर्वाचन आयोगले सरकारले तयारी गरिदिने हो भने हामी गर्छौँ भनेको अवस्था पनि छ। अर्थ राजनीतिक कोण मैले इङ्गित गरिसकेँ, यत्रो रकम चाहिँ देशमा भित्री राखेको छ। र अर्को पाटो पनि विदेशमा रहनुहुने एकदम जुझारू युवक नवयुवाहरू पनि अहिले त अब जेनजी भन्ने शब्द पनि एकदम चल्तीमा छ, तर हाम्रो यो श्रम बजारमा असाध्यै सक्रिय हुने उमेरमा बाहिर गएर काम गरिराख्नुभएका सचेत नेपाली नागरिकहरूले मतदान नगर्दाखेरि चाहिँ यहाँ देशभित्रका सुधारहरूले पनि अपेक्षित गति लिन सकेनन्, यहाँ रिफर्म इम्पेटस नै पुगेन भन्ने कुरा पनि छ। तेस्रो चाहिँ यो लोकतान्त्रिक वैधतामै प्रश्न उठ्न थाल्यो। झन्डै झन्डै 3 करोडको देश, 1 करोड 80 लाख हाम्रा मतदाता नामावलीमा सूचीकृत हुनुभएको छ। त्यसमा भोट खसेको पछिल्लो निर्वाचनमा जम्मा 1 करोड 10 लाख, सदर मत 1 करोड 5 लाख र सबभन्दा ठुलो दलले लिएर आएको भनेको जम्मा 27 लाख। भनेपछि यो डेमोक्रेटिक डिसइन्फ्रान्चाइजमेन्ट भन्ने एउटा अवधारणा छ, त्यसले गाँजे गर्दाखेरि यो शासकीय वैधतामा नै यत्रो खर्च गरेर यति समय यति तयारी उथल पुथल पछि गरिएको निर्वाचनको वैधतामै प्रश्न उठ्ने गरेर चाहिँ धेरै कुराहरू बहसमा आएका छन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रवासमा रहनुहुने नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ। नेपालमै आएर मतदान गर्न नसक्ने अवस्था हो भने पनि अब विदेशमै बसेर पनि यो गर्न पाउनुपर्छ भनेर लामो समयदेखि पैरवी गरिरहेको र अहिले समय उपयुक्त भएको हुनाले हामीले यसलाई अझ जोरदार रूपमा सरकार समक्ष यसलाई प्रस्तुत गर्दै आएका छौँ र आजको कार्यक्रम पनि यो लामो पैरवीको श्रृङ्खलाको एउटा अंश हो र विभिन्न विज्ञहरूसँग सरसल्लाह गर्ने, विभिन्न शोधकर्ताहरूसँग छलफल गर्ने क्रममा आज नेपाल पोलिसी इन्स्टिट्युटले गरेको पछिल्लो उनीहरूको शोध बारे हाम्रो पार्टीले छलफल गरेर अझ यसमा यसका प्राविधिक पाटाहरू, कानुनी पाटाहरू बारे चाहिँ अलि थप स्पष्ट हुने अवसर चाहिँ हामीले लिएका छौँ। र यसै सेरोफेरोमा यो अघिको प्रस्तुति हाम्रो लामो श्रृङ्खलाको एउटा अंश भयो, तर अहिले तपाईँहरू समक्ष हामीले राख्न खोजेको चाहिँ यो पार्टीको स्पष्ट अडान, प्रवासमा रहनुभएका नेपाली नागरिकहरूले कानुनी प्राविधिक हर हिसाबले चाहिँ हामीले सम्भव बनाउनुपर्छ, उहाँले मत खसाल्न पाउनुपर्छ। यो डेमोक्रेसीसँग जोडिएको विषय हो, यो अर्थ राजनीतिक वैधताको विषय हो र यो संवैधानिक र कानुनी अपरिहार्यता पनि बनिसकेको विषय हो। त्यसैले यसमा अब सरकारलाई एउटा कुनै जिम्मेवार राजनीतिक दलको ढाडस चाहिएको हो भने हामी तयार छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। यसलाई सम्भव कसरी बनाउने भन्नेमा हामी प्राविधिक, कानुनी, राजनीतिक पुँजी सरकारलाई यो मकसदमा, यो उद्देश्यमा हामी चाहिँ दिन चाहन्छौँ, हैन। पछाडिबाट हामी यो सहयोग गर्न चाहन्छौँ र यसै क्रममा उठ्ने विभिन्न प्रश्नहरू, नागरिक तहबाट उठ्ने प्रश्नहरूमा पनि हामी त्यो विश्वासको वातावरण, ट्रस्टको वातावरणको लागि पनि हामी भोटर अवेरनेसदेखि लिएर यो सबै विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सदस्यहरू, हाम्रो झन्डै झन्डै 2 लाख प्लस सदस्यहरूलाई पनि यो अभियानमा हामी जोड्छौँ। त्यसैले आज यहाँ उपस्थित साथीहरू, पार्टीका जिम्मेवार साथीहरू हुनुहुन्छ, महामन्त्री, सहमहामन्त्रीदेखि लिएर प्रवास विभाग, अन्तर्राष्ट्रिय विभाग, प्रवक्ता, स्वास्थ्य विभाग सबै यहाँ आउनुभएको कारण चाहिँ एउटा सामूहिक सन्देश हामी दिन चाहन्छौँ। अरू दलहरूले यसमा बाहिर बोल्ने एउटा कुरा, तर साँच्चीकै मन वचन कर्मले इमान्दारीपूर्वक यसलाई अगाडि लान चाहनुहुन्छ कि हुन्न, त्यो हामीलाई संशय छ। हामी चाहिँ जे बोल्छौँ त्यो गर्छौँ। आज हामी सत्तामा छैनौँ, सत्तामा भएको भए हामी यसलाई अगाडि बढाउँथ्यौँ नै, तर सत्ता बाहिर रहेर पनि अहिलेको नागरिक सरकारलाई हामी सहयोग गर्न चाहन्छौँ र यो मूल मुद्दा चाहिँ यो लोकतान्त्रिक वैधतासँगै गाँसिएको हुनाले हामी असाध्यै इमान्दारीपूर्वक प्रवासमा रहेका नेपाली नागरिकहरूको मताधिकारबारे अब यो यसलाई अर्को चरणमा लाने, यो अब अहिले अध्ययनको चरण, विषयवस्तुको बुझाइ, गहिराई इत्यादिहरूमा छ। अब यसै मेसोमा अब अर्को नेक्स्ट स्टेप चाहिँ हामी औपचारिक रूपमा ज्ञापन पत्र बुझाउने, छलफलहरूमा भाग लिने, सर्वदलीय सर्वपक्षीय छलफलहरूबाट पनि एउटा माहौल अथवा वातावरण बनाउनको लागि हामी लाग्ने नै छौँ। त्यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी त असार 79मा स्थापना भएको पार्टीले त्यसको 2-4 महिनापछि नै प्राइमरिज गरेर नै सांसद बनाएको पार्टी हो र यसका जटिलताहरू, प्राविधिक तयारी, अभ्यासबारे नेपालमा कुनै राजनीतिक दल छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। र अर्को विषय यो सँगै जोडिएको, मतदानसँगै जोडिएको विषय पनि उठाउनु भएको छ। म पनि जिल्लाहरूमा हामी तनहुँ, त्यहाँ असाध्यै झन्झटिलो प्रक्रियामा धेरै इच्छुक मतदाताहरू अड्किनु भएको छ, अल्झाइएको छ। मतदाता सूचीमा नाम दर्ता भइसकेको, यो कुनै नयाँ सिराबाट नै सुरु गर्नुपर्ने होइन, खालि कानुनी प्रबन्ध मिलाइदिने हो भने 40 to 50% प्रवासमा रहेका नेपालीहरूको अहिले नै भोटर लिस्टमा नाम भएको number 1। Political will power, political consensus हामीलाई चाहियो। ब्युरोक्रेसी पनि आफ्नो जिम्मेवारीबाट च्युत हुन भएन। यो अहिले जेनजी आन्दोलनपछिको यो नयाँ म्यान्डेट जुन छ हैन, करप्सन, सुशासन इत्यादिसँग जोडिएको विषयलाई अब टेक्नोलोजिकली सम्भव छ, यसलाई कानुनी रूपले मार्ग प्रशस्त गर्नको लागि हामीले राजनीतिक दलको हैसियतमा जे जे भूमिका निभाउनु पर्ने हुन्छ त्यो निभाउन हामी तयार छौँ। I voting भनेको आफ्नो फोनमा आएको मतपत्रमा त्यहीँ भोट हालेर बस्ने, हामीले कोठा कोठाबाट मतदान गर्ने कुरा हो। त्यो आई भोटिङको विधिबारे आज हामीले विज्ञहरूसँग छलफल गरेका छौँ र फिलिपिन्स, मेक्सिको लगायत फिलिपिन्सको त खाडीमा ठुलो उपस्थिति छ नि, 2025मै खाडीमै रहेका फिलिपिनो नागरिकहरूले I voting मार्फत नै चाहिँ मतदान गरेको प्रमाण हामीले आज हेऱ्यौँ हैन। तपाईँले भन्नुभएको चाहिँ खुलेआम नाराबाजी गर्दै, झन्डा हल्लाउँदै, कुनै अमुक राजनीतिक दलको प्रचार गर्दै पो गर्न पाइएन त, लाइन लागेर। तर चारवटा विधिबारे आज हामीले छलफल गऱ्यौँ हैन। एउटा सानो देश जहाँ चाहिँ एम्बेसीमै गएर भोट हाल्न सकिने अवस्था छ, ओमान भयो, थाइल्यान्ड भयो हैन, कुवेत होला, त्यस्तोमा नेपालको एम्बेसीमै गएर भोट हाल्न, साउथ अफ्रिका भयो, ब्राजिल भयो, त्यहाँ त कति धेरै नेपाली छन् र छैनन् हैन। सो त्यस्तोमा कन्सुलर प्रेजेन्स, आफै गएर सशरीर एम्बेसीमा गएर भोट हाल्ने एउटा विधि भयो। चाहिँ अनुहार फेर्ने यो अभियानमा साथ दिनको लागि अलिकति दुःख कष्ट रकम खर्च गरेरै भए पनि मतदान फागुन 21 को सङ्घीय निर्वाचनको लागि चाहिँ आइदिनुहोस् भन्ने हाम्रो आह्वान त छँदै नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जोरदार रूपमा के सन्देश पठाउन खोजेको हो भने यो एजेन्डा हाम्रो पनि हो, यो मुलुकको हितमा छ, यो हामीले स्थापना कालदेखि नै बोकेको एजेन्डा भए हुनाले सरकारलाई कहाँ कस्तो सहयोग चाहिन्छ यो एजेन्डामा हामी तयार छौँ, हामी रेडी छौँ। र हाम्रो 38वटा देशमा भएको प्रवास जुन संरचना छ, सङ्गठन छ, त्यस मार्फत गोलबद्ध भएका दशौं लाख नेपालीहरूलाई पनि यो अभियानमा जोड्नलाई हामी एकदमै इच्छुक छौँ र यो।
तर यो लोकतन्त्र बचाउनुपर्छ भन्ने पाटोमा, व्यवस्था समृद्ध बनाउनुपर्छ भन्ने पाटोमा र यो संविधानलाई अझ सशक्त बनाउनुपर्छ भन्ने शर्तमा यो सत्ता पलट भइसकेपछिको पछिल्लो सरकारले यो जिम्मेवारी सम्हालेको र यो सरकारलाई दुईटै मात्र म्यान्डेट दिएको, एउटा सुशासन कायम गर्ने र अर्को समयमा निर्वाचन गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने भन्ने जिम्मेवारी दिएको यो 76 जना नेपाली रगत बगाएर ल्याएको परिवर्तनमा दिएको जिम्मेवारी यही नै हो। जनताको मुद्दा बोक्नुपर्छ भन्ने पाटोमा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। सबै राजनीतिक दलले आफ्नो पाटोबाट सुधार गरेर जनताको मुद्दा बोक्ने र सुशासनको पाटोमा, विकासको पाटोमा कदम अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्ने र व्यवहारमा त्यो कुरा देखाउने हो भनेदेखि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र विदेशमा रहेका नेपालीले भोट हाल्छन् भनेर आत्तिनुपर्ने अवस्थै रहँदैन नि। त्यसमाथि पनि जनताले कसलाई भोट हाल्छन् भन्ने कुराको त्यो अधिकार त उनीहरूसँग रहेकै अधिकार हो त। जुन राजनीतिक दलले जनताप्रति विश्वास सिर्जना गर्न सक्छ, गर्न पाउने अधिकारको सुनिश्चितता छँदैछ र त्यसको अभ्यास गर्न पाउनु पनि त अधिकार हो नि त। धेरै नेपाली जनताले धेरैवटा दल खोले भनेर आत्तिनुपर्ने अवस्था होइन। तर
हेर्दाखेरि तपाईँहरूले दीर्घकालीन रूपमा तपाईँहरूलाई जुन फाइदा हुन सक्थ्यो, बहुमत आउन सक्थ्यो, त्यो गुमाउनु भयो कि अहिले रवि लामिछानेलाई नै त्यही पदमा राख्दाखेरि जसको मुद्दा वर्षौँ लाग्न सक्छ त्यो पदमा ल्याएर कसैले राखिदिँदैमा समग्र देशका भोट, समग्र देशका चाहना, जनचाहना एकै ठाउँमा आउन सक्थ्यो भने तपाईँहरूले त्यो फाइदालाई किन हेर्नु भएन?
अझै विषयलाई केन्द्रित गरौँ। तपाईँहरू कहिलेसम्म आत्तिनु पर्दैन भने मत खसाल्ने केही दिन अगाडिसम्म, जबसम्म टुङ्गिँदैन त्यो उम्मेदवारी फिर्ता लिने प्रक्रिया टुङ्गिँदैन, त्यो दिनसम्म सहकार्यका सम्भावना बाँकी रहन्छन् भन्ने कुरा भुल्नु हुँदैन एउटा कुरा।
कुन रूपमा भन्ने कुरा भयो?
र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले आजसम्म राजनीतिक रूपमा र व्यवहारिक रूपमा प्रमाणित गरेका कुरा भनेकै नेपाली जनताका मुद्दा बोकेर, चाहे त्यो सदनमा होस्, चाहे त्यो सडकमा होस्, चाहे सञ्चारकर्मी माझहरू होस्, चाहे जनता माझ पुग्दै गर्दाखेरि हामीले उठाएका मुद्दा भनेका नेपाली जनताका मुद्दा हुन्, सुशासनका पक्षका मुद्दा हुन् र विकासलाई गति दिने मुद्दा हुन् र भ्रष्टाचार विरुद्धका मुद्दा हुन्। यही मुद्दा बोकेर आएका राजनीतिक दलहरू एकै ठाउँमा उभिनुपर्छ भन्ने कुरामा दुई मत राष्ट्रिय स्वतन्त्र पार्टीले राखेकै छैन र सबै शक्तिलाई एक ठाउँमा आउनको लागि आज पनि, अहिले पनि र अन्तिमसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पहल गरिरहन्छ। जहाँसम्म भ्रष्टाचारमा लिप्त भएका सबै राजनीतिक दलको ढोका बन्द गर्ने हिम्मत देखाएका कारण र सबै राजनीतिक दलको भविष्य सङ्कटमा पारेका कारण उहाँलाई पूर्वपक्षका लागि थुनामा पुर्याउने काम झुटा मुद्दा लगाएर गरिएको छ। आज यो सरकारको नेतृत्व गरिराख्नु भएकी सम्माननीय प्रधानमन्त्रीज्यूसहित मन्त्रीज्यूहरूले अब बरु जवाफ दिनुपर्ने बेला भयो नेपाली जनतालाई। हिजो तपाईँहरू बाहिर रहँदै गर्दाखेरि राज्यले, सरकारले शक्ति दुरुपयोग गरेर रवि लामिछानेलाई प्रतिशोध साधेकै हो र उसलाई दुःख दिएको हो भन्ने यहाँहरूले अब तपाईँहरू शक्तिमा रहँदै गर्दाखेरि, राज्य सत्ता तपाईँहरूको हातमा हुँदै गर्दाखेरि तपाईँहरूले प्रमाणित गर्ने बेला आयो। त्यो तत्कालीन अवस्थामा तत्कालीन सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेर शक्ति दुरुपयोग गरेको थियो र उसलाई पूर्वपक्षको लागि थुनामा राख्दै गर्दा झुटा मुद्दा लगाएको हो भनेर तपाईँहरूले भन्दै गर्दाखेरि आजको तपाईँहरूको भनाइ के हो, तपाईँहरूको स्ट्यान्ड के हो? रवि लामिछाने साँच्चै प्रतिशोध भएको थियो भने राज्यले न्याय गर्ने कि नगर्ने, यसको जवाफ दिने बेला आएको छ। अब।